सरकारी जमिन हो, सरकारी जमिन हो यो, जमिन सरकारी हो, सरकारी जमिन हो यो, जमिन सरकारको यो।
नै हामीले दिएन। यो सरकारले दिएको र
बकाइदा कोर्टले आदेश दिइसकेको छ, नगरपालिका वकिल गएर भइसकेको छ।
मुद्दा चलिरहेछ, मुद्दा चलेको छ, यसरी यो जबरजस्ती उठाउन पाउने त कारणै छैन नि त। यसमा चाहिँ
के अन्तरिम स्टे अर्डर?
स्टे अर्डर छ।
कोर्टले स्टे दिइसकेको छ, तपाईँ खोल्न पाउने भनेर कोर्टका बकाइदा नगरपालिका तिनजना वकिल जाँदा वकिल बोल्न सक्नु भएको छैन। यहाँका वकिलहरू, यहाँका वकिल बोल्न नसक्ने अहिले आएर यहाँले अचानक बन्द गर्ने कारण के हो यो?
हजुर हजुर,
यत्रो बालेनका राजका साथीहरूका क्लब चलिराख्नु पऱ्यो बकाइदा यत्र उसमा अन्डरग्राउन्डमा बन्द नगर्ने, बानेश्वरमा होटल चलिरहेको बन्द नगर्ने, एक्लो होटल हाम्रो मात्र होटल बन्द किन गर्ने आएर यहाँ? यहाँ पुरा मिली बगाउँदा पैसा खाएर बेच्ने काम भइरहेको छ सबै यो।
यो सब
नभएको भए हाम्रो होटलमा चाहिँ टार्गेट किन गरिरहेको यहाँ?
अदालतले के भनेको छ?
अदालतले भनिरहेको छ स्टोरको मतलब के हो तपाईँको? स्टोरको मतलब कार्यालय खुलाउनुहोस् भन्दाखेरि उसले तपाईँको नगरपालिका वकिलले खुलाउन सकेन।
हजुर,
त्योभन्दा तपाईँ होटलको मतलब जे पनि खोल्न पाउने दर्ता गरेर बकाइदा दर्ता दिएर नगरपालिकाले त अहिले बन्द हाम्रो किन गर्ने हो?
दर्ता छ, ट्याक्स तिरेको छ, भ्याट तिरेको छ, सबै गरेको छ। अनि
स्टोरको रूपमा चाहिँ प्रयोग गर्नु भएन।
स्टोर रूपमा भने स्टोरको मतलब के हुन्छ तपाईँ भन्नु मलाई? स्टोरको मतलब धेरै प्रकार हुन्छ, तिन प्रकार हुन्छन्। स्टोरको मतलब होटल पनि चलाउन पाउने, स्टोरको मतलब स्टोर गर्न पाउने, स्टोरमा जे पनि गर्न पाउने हुन्छ।
हजुर
बगाइदा स्टोरमा स्टोर जरुरी छैन नि मा।
हजुर
जो कोर्टले आदेश दिइसकेपछि यहाँले कसरी खाली गर्नु पाउँछ आएर?
हजुर, वास्तवमा स्टे अर्डर हामीले देखिरहेका थियौँ। यतापट्टि हामी जुन कुर्सीहरू खाली गर्दै गरेको दृश्य देख्छौँ भएको छ।
आगो लगाइदियो, केही दिनु परेन, आगो लगाइदियो।
उहाँहरू अलिकति आक्रोशित हुनुहुन्छ। पूर्व सूचना पर्याप्त भएन भने जस्तो उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ। जुन आज महानगरपालिकाले यो खाली गराउँदैछ र हामी यहाँ महानगरपालिकाको टिम र यहाँ स्थानीयवासीहरूको
खालि सघाउँछ नगरपालिका। गरिब जनतालाई आज 70 वर्षको बुढीलासम्म बिचरा गरी खान दिने, उसको बालबच्चा छैन, कोही छैन, त्यसलाई कसले गर्ने?
यो होटलवालाको
तपाईँहरूले यसरी गर्न पाउने? सामानसित अधिकार छैन, तपाईँ सटर ताने जानु न। सामानसित यिनीहरूको सरकार कसरी छ? यो महानगरपालिकालाई यो सामान उठाउने अधिकार कसले दियो? होइन, बालेनले दियो कि चाहिँ कसले दियो यो सामानको?
उठाएर
तिमीहरूले गरी खाएको हामीले दिएर हो, यो वर्दी लगाएको र तिमीहरूले जागिर खाएको हामीले दिएर, हामीले दिएको पैसा खाछ नगरपालिकाले। कसरी कसले दिएको खाछ? अझ युनिफर्म पेनेर चाहिँ अहिले चाहिँ हामी गरिब जनतालाई दुःख दिने हजुरहरूले? कसले दियो यस्तो? यो
जो पसल सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले असन्तुष्टि व्यक्त,
चाहिँ ठमेलमा दुनियाँ साला घुसको चलान, सबै घुस खाइ खाइ रन्डीबाजी गरेर सबै गर्न हुने
उहाँहरूको असन्तुष्टि छ
चाहिँ गरिब जनतालाई चाहिँ गर्न नदिने
जुन महानगरपालिकाले यहाँ खाली गराएको छ।
होइन। यो त एक हिसाबले सामान लान नपाउने कुरा हो नि त, यो त सामान त हाम्रो हो नि त। यो एक हिसाबले नगरपालिकाले यो चोरे जस्तो काम हो कि, यो चोरी गरेको काम हो यो।
होइन, त्यसो नभन्नुहोस्, तर कानुनलाई मान्नुपर्ने क्या उहाँहरूले।
होइन, कानुनले यहाँहरूले
कानुनले उ
यहाँ सर हुनुहुन्छ।
कानुन आफै हामीले जनताले बनाएको कानुन आफै तोड्न पाइन्छ?
गरिसकेको छ।
पाइन्न नि। कानुन तोड्ने भनेको यहाँहरूको हस्तक्षेप गर्नु हो नि त यहाँहरूले।
हजुर, यहाँ देखिरहेका छौँ घरबेटीमा हुनुहुँदो रहेछ।
अदालतले
अहिले यो बन्द गरौँ, यो लफडा किन गर्ने होइन, बन्द गरौँ। उहाँसँग गएर उहाँ गएर हामी कुरा गर्छौँ र त्यसपछि गर्नुपर्ने के गर्नुपर्ने गरौँला। अहिले हामी सटर बन्द गर्छौँ। अहिले
हो,
होइन, यो सामान लान त नपाउनु पर्ने नि।
सामान उहाँहरूले छोडिदिनुहुन्छ, त्यो सामान उहाँले छोडिदिनुहुन्छ।
ठिक छ। ल तपाईँ बन्द गराएर नियमअनुसार जानेमा तपाईँ सहमत हुनुहुन्छ होइन?
यहाँ राख्छौँ, अनि यहाँ राख्छौँ सामान, अहिले बन्द गरेर यहाँ राख्छौँ, यो सब बन्द गर्छौँ। केही गर्नुपर्ने भने उहाँ आएर कुरा गरेर अनि गरौँ।
ल बन्द गर्नुहोस् त्यसो भए। ए टोली, ल ठिक छ, यो लास्ट ल छोडिदियो।
ल ल ल, त्यो नगरिदिनुहोस् प्लिज। यो माथि लाने कुरा चाहिँ केही राखिदिनु होइन, यो सामान चाहिँ छोडिदिनु न।
ल ठिक छ, यो बन्द भयो, यो अबबाट बन्द भइहाल्यो। बुझेँ म तपाईँको कुरा बुझेँ।
किनभने 10 गते अस्ति 10 गते निर्णय भइसक्यो क्या फुल
हजुर, निर्णयको मसँग निर्णय कपी छ।
उहाँले निर्णय ल्याउनु भएको रहेछ,
के भनेर छ
यो स्टोरको रूपमा चलाउनु भनेको छ यसलाई।
त्यहाँ दोहोरो कुरा छ के।
तपाईँलाई पढेर सुनाइदिउँ म?
खै हेर्नु त।
अब स्टोर भने नि के भन्ने कुरा भन्नु पर्यो क्या।
ल हेर्नुहोस् हेर्नुहोस् त यहाँ के लेखा छ।
के लेखेर भन्नु?
हाम्रो कहाँ छ?
यो अदालतको फैसला हो सर।
अदालतको फैसला, यो उच्च अदालतको फैसला।
किशोर वाग्ले सर हुनुहुन्छ, इन्सपेक्टर साहब।
एकछिन म प्रश्न बनाइदिन्छु है हजुरलाई।
होइन,
निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न पर्ने वा नपर्ने सम्बन्धमा हेर्दा कसले हेऱ्यो? अदालतले। बेसमेन्ट भागमा जबरजस्ती पार्किङ खोल्ने कार्य नगर्नु नगराउन, एकछिन एकछिन त्यही त नगराउनु भनेर हामीलाई भन्यो।
यो त स्टे अर्डरको यो
सो भागमा पसल व्यापार हटाउने काम नगर्न नगराउन अन्तरिम आदेश माग गरेको देखियो। हजुरले मागे त्यही हो। निवेदन साथ पेश भएको विपक्षी महानगरपालिकाबाट पास भएको नक्सामा बेसमेन्टमा पसल नजिक स्टोरसम्म जनिएको देखिँदा निवेदकले सो बेसमेन्टमा स्टोर प्रयोजनमा प्रयोग गर्न पाउने देखिएकाले स्टोरको रूपमा प्रयोग गर्न विपक्षीले बाधा दिन नमिल्ने।
कति घुमाएर
हजुरले स्टोर गर्नुभयो भने हामीले बाधा दिन मिलेन, स्टोरको रूपमा प्रयोग गर्नुभयो भने हामीले बाधा गर्न मिलेन।
नमिल्ने हुँदा प्रस्तुत निवेदन टुङ्गो नलागेसम्म बेसमेन्टमा पार्किङ स्थल खोल्ने कार्य नगर्नु नगराउनु, हामीलाई पार्किङ नगराउनु भन्यो र स्टोरको रूपमा मात्र प्रयोग गर्न बाधा नगर्नु भनेर उच्च अदालतले फैसला गर्यो। हजुर,
होइन यो यो यो
स्टोरको रूपमा मात्रै नगराउनु, बाध्य नगराउनु भनेको छ नि त तपाईँलाई।
यो स्टे अर्डर बाध्य नगराउनु होइन,
यो सुन्नु होइन,
10 गते फैसला देखाउनु भयो।
पार्किङको रूपमा चाहिँ प्रयोग गर्न बाध्य नगराउनु भनेको।
सुन्नु, होइन सर, यो
10 गते
एकछिन,
स्टोरको रूपमा पनि बाध्य नगराउनु भनेको छ क्या, तपाईँले राम्रो पढ्नु न।
सुन्नु न, यो फागुनको हो के, हिजो हाम्रो 10 गते फैसला भएको छ, त्यो आउँदैछ, त्यो पूर्ण पाठ आउँदैछ, ठिक छ, पूर्ण पाठ आउँदैछ होइन।
खै त्यो कहाँ छ? खै त्यो नआएको यही हुन्छ नि, पूर्ण पाठमा आइसक्यो यही लागु हुन्छ हजुर। अब अघि हामी तपाईँले जे कुरा भन्नुभयो त्यसमा सहमत हो कि फेरि अगाडि बढ्ने हामी?
म पूर्ण पाठ लिएर त्यहाँ आउला,
होइन, अघि हामी जुन तपाईँ सहमति कुरा गर्नुभयो नि, बन्द गर्न तयार हो कि नि तपाईँ अहिले?
होइन होइन, बाध्य किन
हो भन्ने न हो।
बन्द गर्न तयार हो?
ल बन्द गर्नु।
बन्द अहिले गर्छौँ हामी,
तपाईँ सबै सामान
ठिक छ, हो, त्यसपछि बसेर कुरा गर्छौँ।
फैसला लिएर उहाँ आउँछौँ, त्यसपछि अनि त्यहाँबाट फेरि खोल्न चाहिँ सकिन्छ।
कानुनलाई हामी सम्मान गर्छौँ, फेरि आएछ तपाईँलाई दिनु भने दिन्छौँ हामी
हो, कानुनलाई चाहिँ तपाईँले पनि
ठिक छ, ल ठिक छ, ल ठिक, ल ठिक छ।
मजाले।
तर अहिले यो माथि लगाएको सामान हजुरहरूले लिएर जाने हो?
मैले सपोर्ट गर्छु कानुन, त्यो तपाईँलाई छोडिदिन्छु।
कानुनलाई सम्मान गर्ने त सामान
हो, ल हामीलाई छोडिदिनु,
तपाईँले जिम्मा लिने हो भने तपाईँले दुईवटा शर्तमा
बन्द गरेर
म जिम्मा लिन्छु।
कानुन बमोजिम चल्ने।
भएको छ,
एकछिन पाउनु न, तपाईँ धेरै नगर्नुहोस्, अनावश्यक कुरा घरवालासँग कुरा गरिरहेको छु।
भयो लफडा नगरौँ भाइ।
तपाईँको कुरा के भने बन्द गर्ने अहिले हजुर सहमत भएको विषयमा सहमतिमा हामी जान बाधा विरोध भएन। बाहिर भएको सामानको तपाईँले जिम्मा गर्ने हामी छोडिदिन्छौँ, लाँदैनौँ है। पछि जे आउँछ अदालतबाट हामी त्यसलाई नमस्ते गर्न तयार। ठिक छ?
ठिक छ, ठिक छ।
ल ए हाम्रो टोली बाहिर निक्ल, बन्द गर्नु।
ल कुरा मिल्यो।
जुन मिठाई पसलबाट निकालिएको सामान हामी यहाँ देखिरहेका छौँ। काठमाडौँको यो भोटाहिटी क्षेत्र हो। भोटाहिटीको ठ्याक्कै चोकैनिर रहेको स्विट्स पसल, जुन मिठाई पसल चाहिँ एउटा अरू प्रयोजनको लागि, विशेष गरी यो चाहिँ स्टोरको रूपमा प्रयोग गर्नु भनेर नक्सा पास छ, घर बनाउँदाखेरि पास छ, तर प्रयोग के गरियो भन्दाखेरि मिठाई पसल प्रयोग गरियो र महानगरले अन्डरग्राउन्ड खोल्नु भनेर विगतमा भनेको थियो।
पसल खोल्न पाइएन, स्टोरको रूपमा प्रयोग गर्न पाउनुभयो आजसम्मको अवस्थामा।
हजुर हजुर, सामान यहाँहरूले निकाल्नुभयो, यहाँहरू अब सहमतिमा निस्किनुभयो।
होइन, उहाँहरूले चाहिँ के भन्नुभयो भने म स्टोरको रूपमा प्रयोग गराउँछु, एकचोटिलाई छोडिदिनुहोस्, नेक्स्ट टाइम पसल चल्दैन भनेपछि हामीले समझदारीमा छोडिदियो।
हजुर हजुर हजुर, अब भनेपछि के हुन्छ त?
अब उहाँको चाहिँ मेरो पूर्ण पाठ आज भन्नुभएको छ, सटर लाग्छ, या त पार्किङमा चलाउनु पऱ्यो या स्टोरमा चलाउनु पऱ्यो।
सटर लाग्छ यहाँ, अथवा अदालतले फैसला के गर्छ पूर्ण पाठ
जे या अदालतले जे भन्छ त्यही गर्नु, हामी अदालत फैसला सम्मान गर्छौँ।
अहिलेसम्म जे छ अन्तरिम आदेश त्यही आधारमा यहाँहरूले कार्यान्वयन गर्नुभयो।
त्यही आधारमा हामीले पटक पटक भनेर नटेरेर आज यो गर्नु पऱ्यो हो नि, यो हामीलाई कहाँ रहर हो गर्न
हजुर, पहिले त मैले सुनेअनुसार यहाँ पार्किङ पनि सञ्चालन भएको थियो।
हो। एकचोटि हामीले खाली गरिसकेपछि पार्किङ सुरु भएको थियो, पछि को कोले के लगाइदियो, अदालत जानुभएछ अनि फेरि पसल चलाउनु थाल्नु।
हजुर हजुर, ए पार्किङ खोलिसकेर फेरि पसलकै लाग्यो।
चलेको पार्किङ चलेकै हो, केही समय चलेकै हो पार्किङ
ए ए ए त्यसपछि फेरि पसलको रूपमा प्रयोग गरियो।
प्रयोग भयो।
सहमति के भएको भने उहाँले फागुनको चिठी ल्याएर देखाउनु भयो। फागुन महिनामा एउटा अदालतले गरेको जहाँ चाहिँ अन्तरिम आदेश दिएको चिठी देखाउनु भयो। हाम्रो जेठ 10 गते होइन त, 10 गते फैसला भइसकेको छ। फैसलामा यहाँ व्यवसाय चलाउन पाउने भनेर फैसला भइसकेको छ। त्यसको पूर्ण पाठ हामी कहाँ आइपुगेको छैन। तर यो स्टे अर्डर जारी गरेपछि पनि उहाँहरूले बारम्बार आएर कसले त्यहाँ कम्प्लेन लेख्छ, एउटाले कम्प्लेन दिन्छ अनि उहाँहरू यहाँ आउनुहुन्छ, यहाँ आएर अहिले निकाल भरे निकाल, अहिले निकाल भरे निकाल भन्नुहुन्छ। अब अदालतमा वकिलहरूसँग अदालतमा कुरा बुझ्दाखेरि त्यसो होइन, यो नटुङ्गेसम्म यसको चाहिँ कुनै उ गर्नु पर्दैन, अहिले तपाईँहरू सञ्चालन गर्नुहोस्, टुङ्गेपछि गर्नु होला भनेर भनेको छ। अब
सञ्चालन चाहिँ मिठाई पसलै गर्नुहोस् भनौँ कि स्टोरको रूपमा भनौँ?
अहिले जे अवस्थामा सञ्चालन छ त्यही अवस्थामा सञ्चालन गर्नु भनेको छ क्या। मिठाई पसल चाहिँ भनेको छैन, तर जे छ अहिले त्यही अवस्थामा चलाउनु भनेर उहाँहरूले चिठी दिनुभएको छ।
जे चलिरहेछ त्यही चलाउनुहोस्।
त्यो चिठी दिँदाखेरि पनि उहाँहरूले बारम्बार आएर कसको अब यो कसले प्रेसर दिएको छ माथिबाट, अनि उहाँहरू यहाँ आउनुहुन्छ, अहिले निकाल भरे निकाल, अहिले निकाल भरे निकाल भन्नुहुन्छ क्या।
बन्द हाम्रो मात्रै गऱ्यौँ, तमाम गर्नु अन्डर जम्मै गर्नु हामी गर्न तयार छौँ।
अब सबै गरौँ।
यता तपाईँको न्यु रोडमा club bar dance bar pub चल्न हुने अन्डरग्राउन्डमा, यता अरू बुक पसल चल्न हुने, हाम्रो पर्सनल टार्गेट किन गर्ने? बानेश्वरमा त पसल चाल्नु केही नहुने, हाम्रो पर्सनल किन टार्गेट गरिरहेको भन्ने कुरा हो कि।
अब अहिलेको सहमति के हो भने हाम्रो निर्णय भइसकेको छ, त्यो पूर्ण पाठ आइसकेपछि उहाँ लगेर हामीले देखाउँछौँ, बुझाउँछौँ। अब त्यसपछि सबै कुरा मिलेको खण्डमा हामी अगाडि बढाउँछौँ भन्नुभयो। अब पसललाई यसरी सामानै निकालेर बाहिर फालिदिइसकेपछि त जबरजस्ती गरेपछि कि त फाइटै खेल्नु पऱ्यो यहाँ,
एमा हाम्रो 50 लाखको चल सम्पत्तिको क्षेत्रपति कसले नरपाल तिर्नु पर्यो र पसल बन्द गर्नको लागि नयाँ पसल सञ्चालन दिनु पर्यो।
होइन? हाम्रो भनाइ सबैतिर होस् भन्ने कुरा हो, सबैतिर होस्।
सटर लगाउने कुरा हो, सटर लगाउने यहाँ देखिरहेका छौँ।
ल यो सटर लगाइदियो।
अहिले यो स्थितिमा भने अब जो असामान्य स्थिति सिर्जना गर्ने भन्दा पनि सटर लगाएर अगाडि बढौँ भन्ने जस्तो कुरा हामीले सुन्यौँ। यहाँ जुन भोटाहिटीको दृश्य देख्दैछौँ दर्शकवृन्द, र यो पसल तपाईँले देख्दै हुनुहुन्छ आरके स्विट्स पसल, जुन विगतदेखि नै कति थुप्रै वर्ष भएछ,
55 60 वर्ष भयो, 60 वर्ष पुरानो पसल, आज पसल होइन यो, 60 वर्ष पुरानो पसल हो यहाँ यही ठाउँमा झोकबिँदै चालु भएको बिल्डिङ बनाउन चलिरहेको 60 वर्ष पुरानो पसल अचानक बन्द कसले हुन्छ उहाँले।
ए पहिलेदेखि नै 55 60 वर्षदेखि सञ्चालित यो पसल यहाँ जुन हामीले देखिरहेका छौँ।
होइन, म गर्दैन,
हजुरको जुन घर बनाउँदाखेरि नक्सा पास गर्दाखेरि यहाँ स्टोर भनेको रहेछ होइन?
अस्ति स्टोर भनेको के हो? अक्सफोर्ड डिक्सनरीले के भन्छ स्टोर?
के भन्दो महानगरपालिकाले के भन्दो रहेछ भने स्टोर भन्ने बित्तिकै चाहिँ विशेष गरी मान्छे आवत जावत गर्ने, ग्राहकहरू नराख्ने, सामान मात्रै राख्ने भन्दो रहेछ नि।
होइन, स्टोर नगरपालिका उसको क्याबिनेट डिसिजन त होइन नि, होइन?
हजुर
उसको चाहिँ नि एउटा डिभिजनले गरेको कुरो हो त्यो, इन्जिनियरिङ डिभिजनले गरेको कुरो हो, कुनै त्यो क्याबिनेट डिसिजन त होइन नि।
हजुर हजुर हजुर।
हाम्रो त अस्ति 10 गते फैसला भएको छ, हाम्रो पक्षमा भएको छ।
जस्तो महानगरपालिकाले पहिले नोटिस पनि गरेको थियो होला यहाँहरूलाई होइन?
नोटिस हाम्रो त यसमा केस चलिरहेछ, तपाईँको अदालतमा केस चलिरहेछ। यहाँहरूले आएर जबरजस्ती यस्तो गर्न त पाउनुहुन्न नि त।
हजुर
हो, उसलाई ट्याक्स तिरेको छ, सबै गरेको छ। आजभन्दा 50 साल पुरानो होटल हो, अनि चाहिँ सबै यो स्टोर भनेर त 3 प्रकारमा गइरहेछ।
हजुर हजुर
अब यहाँहरूले त जबरजस्ती हनन गरे जस्तो भयो नि त।
हजुर
अब यहाँहरूलाई सबै हामीले ट्याक्स तिर्ने, भ्याट तिर्ने, सबै कर तिर्ने गरेर चाहिँ अब यहाँहरूले जबरजस्ती उठाएर यसरी गर्दा त यो चाहिँ गरिबले गरी खान नपाउने,
होइन, अदालतले निर्णय मान्ने कि नमान्ने तपाईँहरू?
हजुर।
गरिबले गरी खान त पाउनु पर्यो नि। कि हामीले 2 नम्बरी दलाल गरेर।
अर्को कुरो, पहिले यहाँ महानगरपालिकाले नोटिस गरिसकेपछि यहाँहरूले पार्किङकै रूपमा खाली गर्नुभएको थियो अरे, पछि मुद्दा हाल्नुभयो भन्ने कुरा आयो। पहिले सञ्चालनमा आएको
पहिला बन्द गर भनेको हामीले एउटा जिम्मेवार नागरिकको हिसाबले बन्द गऱ्यौँ। त्यसपछि अनि उहाँहरूले चाहिँ नि पार्किङमा उ गर्दाखेरि धेरै मान्छे एक्सिडेन्ट भयो, किन स्लोप नमिलेर एक्सिडेन्ट भयो होइन।
पार्किङको रूपमा प्रयोग गर्नुभयो पहिले। हजुर।
अनि त्यसपछि मैले नै बन्द गर्न लगाएँ।
ए।
अनि त्यसपछि स्टे अर्डरको लागि दियौँ, स्टे अर्डर जारी भयो। अनि त्यसपछि अस्ति त्यसपछि अलिक खोलेको।